ल सुरु गरौँ है त साथीहरू। हाम्रो टपिक के थियो भन्दाखेरि बजेट है त। हेर्छौँ सिद्धान्तका कुराहरूदेखि लिएर चाहिँ आजको क्लासमा हामी हेर्छौँ। ल सुरु गरिहालेँ मैले। ल सुरु गरिहालेँ मैले है त। प्रिन्सिपल्स अफ बजेट, बजेटका सिद्धान्तहरू है। हेर्नुहोस् त सिद्धान्तहरू के के छन् त। इक्जाममा हामीलाई गुणहरू के के हुनु पर्यो भन्दाखेरि बजेट निर्माणका र कार्यान्वयन प्रक्रियामा चाहिँ बजेटमा के के गुण हुनु पर्यो, असल बजेटमा के के विशेषताहरू हुन्छ र यसका सिद्धान्तहरू के के हुन् भनेर कुराहरू सोद्धाखेरि हामीले एउटै उत्तर लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, पहिलो विशेषता, पहिलो हाम्रो सिद्धान्त के हो भन्दाखेरि निश्चित उद्देश्य। बजेट बनाउँदाखेरि there should be definite objectives. Objective के हुनु पर्यो भन्दाखेरि तपाईँको निश्चित लक्ष्यको साथ चाहिँ निर्धारण गर्ने उद्देश्यको साथ चाहिँ तपाईँको बजेट बनाएको हुनुपर्छ भन्ने कुरा हो है। के हो भन्दाखेरि हाम्रो निश्चित उद्देश्य, बजेटले निश्चित राष्ट्रिय उद्देश्य लक्ष्य प्राप्ति गर्ने हिसाबले चाहिँ डेफिनेट गोल हुनु पर्यो हैन। ती गोलको आधारमा चाहिँ बजेट निर्माण गरेको हुनुपर्छ है। त्यस पछाडि स्पष्टता हुनु पर्यो, क्ल्यारिटी। बजेटमा चाहिँ के हुनु पर्यो, सिम्पल, क्लियर एन्ड अन्डरस्ट्यान्डेबल हुनु पर्यो। सबै सर्वसाधारण जनताले बुझ्ने गरी सजिलो सरल भाषामा स्पष्ट रूपमा चाहिँ व्यक्त गरेको हुनुपर्छ, उल्लेख गरेको हुनुपर्छ भन्ने कुरा हाम्रो के हो त बजेटको विशेषतामा आयो। अर्को पनि स्पष्टता, क्ल्यारिटी है त। त्यस्तै हेरौँ त अर्को विशेषता के, अर्को सिद्धान्त के छ भन्दाखेरि उत्पादकत्व भन्दाखेरि focus on increasing income, productivity and growth. यो बजेटको अर्को सिद्धान्त के हो भन्दाखेरि आम्दानी र उत्पादन बढाउने लक्षित हुनु पर्यो है त। राष्ट्रको आम्दानी, आय इन्क्रिज गर्ने, बढाउने र उत्पादकत्व क्षमता र उत्पादन बढाउने हिसाबले चाहिँ तपाईँको बजेट निर्माण गरेको हुनु पर्यो र बजेटको कार्यान्वयन त्यसरी नै हुनुपर्छ भन्ने सिद्धान्तको साथ बजेटलाई चाहिँ हामीले प्रयोगमा लिएर आउँछौँ भन्ने कुरा हो है। त्यस्तै हेर्नुहोस् त, पहिलो चाहिँ के पढ्यो भन्दाखेरि एउटा निश्चित उद्देश्य हुनु पर्यो, स्पष्टता हुनु पर्यो बजेटमा। त्यस पछाडि उत्पादकत्व यानि प्रोडक्टिभिटी बढ्ने हिसाबको हुनु पर्यो, आम्दानी र उत्पादन बढ्ने लक्षित भएको हुनु पर्यो। त्यस्तै प्राथमिकताको क्षेत्रहरू निर्धारण गरेको हुनुपर्छ बजेटमा। जसरी अहिले नै हाम्रो बजेट जुन बनाएको छ 82-83 को, त्यो बजेटमा चाहिँ प्राथमिकताको क्षेत्रहरू निर्धारण गरेको छ, 5वटा क्षेत्रहरू निर्धारण गरेको छ। प्रत्येक वर्ष चाहिँ बजेटमा चाहिँ प्राथमिकताको क्षेत्रहरू निर्धारण गरेर चाहिँ सरकारले बजेट चाहिँ निर्धारण गरेर चाहिँ उल्लेख गरेर सर्वसाधारण जनताको सामु चाहिँ पेस गर्ने हुन्छ र त्यसको प्राथमिकताको आधारमा चाहिँ कार्यहरू तपाईँको के गरिन्छ त सेग्रिगेट गरिन्छ, डिस्ट्रिब्युट गरिन्छ भन्ने कुरा हो है। जुन अहिले हामी हेर्छौँ के के प्राथमिकताका क्षेत्रहरू छन् ती कुराहरू है। हेर्नुहोस् त, आवश्यक क्षेत्रहरू निर्धारण गर्ने यानि आवश्यकताको आधारमा तपाईँसँग बजेट छ भन्दाखेरि तपाईँले बजेट सबै एउटै खर्चमा विलासितामा थोरै खर्च गर्नुहुन्छ। विलासिता पनि तपाईँको खर्चमा एउटा पर्ने कुरा हो, तर तपाईँले आफ्नो प्राथमिकता छुट्याउनुहुन्छ कि हुन्न? पहिला चाहिँ मैले केमा खर्च गर्नु पर्यो, त्यस पछाडि दोस्रो चाहिँ केमा खर्च गर्नु पर्यो। त्यसरी नै सरकारले चाहिँ के गरेको छ त प्राथमिकताको क्षेत्र निर्धारण गरेर यो सिद्धान्तमा रहेर चाहिँ बजेट निर्माण गर्ने र बजेटको चाहिँ प्रयोग गर्ने गरेको छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ। त्यस्तै अनुमानको सिद्धान्तमा हुनु पर्यो, यथार्थपरक र तथ्यमा आधारित बजेटको अनुमान गरेर बनाउनु पर्यो। बजेट चाहिँ बनाउँदाखेरि अनुमानित दस्तावेज हो भनेर चाहिँ हामी भन्छौँ, राजस्वबाट यति पैसा उठ्छ भनेर चाहिँ, अब उठ्छ भनेर चाहिँ बनाएको हो भन्दाखेरि त्यसको पछाडि पनि एउटा तथ्य लुकेको हुनुपर्छ, तथ्य हुनु पर्यो लजिकली। जसरी म आउँदो एक महिनामा 10 करोड रुपियाँ कमाउनेवाला छु, कमाउँछु, अनि त्यो 10 करोडमा मैले चाहिँ एउटा घर बनाउँछु भनेर यहाँ खर्च गर्छु भनेर मैले निर्धारण गरेँ। के त्यो 10 करोड मैले वास्तवमा कमाउन सक्ने अवस्था छ त? मेरो वास्तविक अवस्था त हेर्नु पर्यो नि, मूल्याङ्कन गरेर पो बजेट बनाउने हो नि, होइन? त्यसै यहाँ सरकारले पनि अनुमान गर्दाखेरि राजस्वको क्षेत्रहरूदेखि लिएर आन्तरिक ऋण, बाह्यबाट आउने ऋण, सबै स्रोतहरूबाट कुन कुन स्रोतबाट कतिको पैसा आउँछ वास्तविक रूपमा चाहिँ तथ्यहरू परको आधारमा चाहिँ अनुमान गर्नुपर्ने हुन्छ। हावाताली तरिकाले चाहिँ बढीभन्दा बढी बजेट चाहिँ देखाएर अनि जब वास्तविक रूपमा खर्च गर्नुपर्ने अवस्था आउँछ त्यहाँ बजेट हुँदैन भन्दाखेरि त्यो त तपाईँको बजेट त बनाएको कुनै अर्थै भएन नि, मिनिङलेस हुन जान्छ। त्यही भएर चाहिँ बजेट बनाउँदाखेरि यो तपाईँको के भन्दाखेरि यो आधिकारिक तथ्यहरूको आधारमा चाहिँ मात्र बनाउनु पर्ने भनेर यो पनि सिद्धान्तले भन्न खोजेको हो है। त्यस्तै हेर्नु त पारदर्शिता हुनुपर्छ हाम्रो बजेटमा है त। पारदर्शिता भन्दाखेरि ट्रान्सपेरेन्सी, जहाँ आम्दानी र खर्च जनता सामु चाहिँ खुल्लाएर चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ भन्ने यी कुराहरू चाहिँ हामीले बुझिराखेकै कुराहरू हुन् है। पारदर्शिता हुन्छ हाम्रो बजेटमा। जवाबदेहिता, बजेट खर्च गर्दाखेरि बजेट चाहिँ हाम्रो पिकनिक मनाउनलाई दिएको पैसा चाहिँ होइन है। त्यो बजेट सरकारको बजेट हो, सर्वसाधारण जनताले कमाएर दिएको पैसा हो। त्यो पैसाले उचित तरिकाले उचित क्षेत्रमा चाहिँ निर्धारित क्षेत्रमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ र त्यसको जवाफदेहिता पनि उत्तरदायित्व पनि बोक्नुपर्ने हुन्छ। मान्नुहोस् न, म कुनै निकायको मान्छे भएँ, बजेटको खर्च गर्ने व्यवस्थाहरू गर्ने र हिसाबले मलाई दिँदाखेरि मैले आफ्नै तरिकाले त्यो बजेटलाई खर्च गरेर आएको छु, शीर्षकको भित्र रहेर नगरेको अवस्थामा त मैले जवाबदेहिता दिनुपर्ने हुन्छ नि त। बुझ्नुभएको भएन? यो बजेट चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटा जवाबदेहिताको सिद्धान्तमा पनि टेकेर चाहिँ काम गरेको हुनुपर्छ भन्न खोजेको। Government must be responsible for budget use. बजेटको युज गर्दाखेरि सरकार, तपाईँ सरकारै भए पनि त्यो बजेट भनेको सर्वसाधारणले दिएको पैसाबाट चाहिँ हो। अनि त्यो अवस्थामा तपाईँले बजेट प्रयोग गर्दाखेरि होस पुर्याएर र जवाबदेहिताको हिसाबले, जसरी तपाईँहरूलाई चाहिँ हामी बच्चा हुँदाखेरि आमा बुवाले पैसा दिनुहुन्थ्यो नि, त्यो पैसाबाट चाहिँ खर्च गर्दाखेरि सोध्नुहुन्थ्यो कि हुन्थेन, कहाँ खर्च गर्यो, केमा खर्च गर्यो भन्दाखेरि ती जवाबदेहिता पछाडिको कुराहरू हुन्। त्यसरी चाहिँ जवाबदेहिता हुनु पर्यो भन्दाखेरि मान्नुहोस् न, कुनै बिहे गर्नको लागि चाहिँ तपाईँले कसैले 2 लाख रुपियाँ दिनुभयो अनि हिसाब किताब त लिनुहुन्छ नि पछाडिबाट, 2 लाख रुपियाँ कहाँ खर्च गर्यो, केमा खर्च गर्यो, के के खुवायो, कसरी गर्यो भन्ने कुराहरू जवाबदेहिताको सिद्धान्तमा पनि चाहिँ के हुनुपर्छ त, हाम्रो बजेट चाहिँ तपाईँको निर्धारित भएको हुनुपर्छ, त्यहाँ यी विशेषता पनि हुनुपर्छ हाम्रो बजेटमा। त्यस्तै हेर्नुहोस् त, गतिशीलता, परिस्थिति अनुसार परिमार्जन योग्य हुनुपर्छ, होइन? होइन सृजनाजी, परिस्थिति अनुसार तपाईँले के गर्नुहुन्छ, मान्नुहोस् न बजेट तपाईँको 1 लाख रुपियाँ थियो यसपालिको महिनामा खर्च गर्ने, अनि तिजको बेलामा तपाईँको 20,000को साडी किन्ने खर्च गर्ने तपाईँले बजेट बनाउनु भएको छ, तर अन्त्य कुनै काम आए पछाडि तपाईँले के गर्नुभयो त, बजेटको तपाईँले हेरफेर गर्नुभयो, ल अब 10,000कै मात्र साडी किन्छु, 10,000 अर्को ठाउँमा लगाउँछु भन्दाखेरि तपाईँले बनाएको बजेट के हुन गयो त, परिमार्जन योग्य, परिस्थिति अनुसार चेन्ज गर्ने योग्य भएको भएन। त्यसरी नै सरकारले पनि के गर्नु पर्यो भन्दाखेरि बनाएको बजेटलाई परिवर्तन गर्ने खाले हुनुपर्छ, यो सिद्धान्तमा पनि चाहिँ हुनु पर्यो, होइन? मान्नुहोस् न, हाम्रो देशमा कुनै आपतकालीन अवस्था आइपर्यो, अर्थक्वेक आयो, भूकम्प आयो, होइन, कोभिडको समय आयो, अनि सरकारले विकास गर्नलाई चाहिँ पैसा छुट्याएको छ, यहाँ जनता मरिरहेको छन्, तर उसले भन्छ होइन म विकासमै खर्च गर्छु, यो जनताले बचाउनलाई चाहिँ मैले प्रयोग गर्ने होइन भनेपछि त त्यो कतिको सान्दर्भिक हुन्छ, राम्रो हो त त्यो? होइन नि। परिस्थिति अनुसार चाहिँ परिवर्तन गर्ने, परिमार्जन गर्ने योग्य हुनु पर्यो सिद्धान्तमा, है। त्यो सिद्धान्तमा चाहिँ बजेट बनाएको हुनुपर्छ भन्ने कुरा हो गतिशीलता भन्नाले, फ्लेक्सिबिलिटी, डाइनामिजम, है। ठिक छ, बुझिराख्नु भएको छ?
हजुर।
ल, अर्को विशेषता के छ भन्दाखेरि हेर्नुहोस् त, हाम्रो सम्बन्धिता, रेलेभेन्समा के भनिरहेको छ भन्दाखेरि budget must address current problems and priorities. Budget बनाउँदाखेरि अहिलेको हाम्रो मान्नुहोस् न, हाम्रो घरमै बजेट बनाउँछौँ त हामी के गर्छौँ, पहिला हाम्रो अहिलेको आवश्यकता के के छ ती कुराहरू चाहिँ हेर्छौँ, होइन? तुरुन्तको तुरुन्तै आवश्यक भएको बजेट खर्च गर्नुपर्ने अवस्थाहरू के के छन् त पहिला त्यो हेर्छौँ हामी, होइन? त्यस पछाडि चाहिँ केही समय पछाडि दीर्घकालीन कुराहरू सोच्छौँ, हो कि नै? आउँदो समयमा भोलिको लागि चाहिँ तपाईँको ग्यास सिलिन्डर सकिरहेछ, पहिला तपाईँ ग्यास सिलिन्डरको लागि पैसा खर्च गर्नुहुन्छ कि 10 वर्ष पछाडि तपाईँलाई चाहिँ एउटा घर किन्नु छ त्यसको लागि खर्च गर्नुहुन्छ, त्यो कुरा हो कि तपाईँको अहिलेको समस्या के हो त्यसको आधारमा चाहिँ बजेट बनाउनु पर्ने हुन्छ। अहिलेको समस्या समाधानको लागि अहिलेको प्राथमिकता के हो त्यो कुराहरू बुझेर त्यो सिद्धान्तमा रहेर काम गर्नु पर्यो सरकारले पनि। अहिले सरकारले के बुझिराख्नु पर्यो भन्दाखेरि सर्वसाधारण समाजमा र सर्वसाधारण जनताहरूमा चाहिँ के के समस्याहरू छन् ती समस्याहरूको सम्बोधन गर्ने योग्य चाहिँ बनाउनु पर्यो। यो अब म पानी जहाज बनाइदिन्छु, हवाईजहाज उडाइदिन्छु, अब त्यसरी चाहिँ भनेर चाहिँ भएन, होइन? अब त्यो गर्ने कुरा जुन बेला हुन्छ त्यो हामी हेरौँला, तर अहिलेको आवश्यकता त के हो भन्दाखेरि गाँसबीच कपासै पुगिरहेको छैन नि त, सर्वसाधारण जनताले रोजगारीको अवस्था भइरहेको छैन, त्यो कुरा पो हेरिदिनु पर्ने हो नि, होइन? त बजेटमा चाहिँ तत्कालीन कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ र प्लस तपाईँको के हुनु पर्यो त प्राथमिकताका क्षेत्रहरू चाहिँ निर्धारण गरेर चाहिँ बजेटलाई तपाईँको सान्दर्भिक तरिकाले चाहिँ लग्नु पर्ने हुन्छ भन्न खोजेको, समय सापेक्ष लगिदिनु पर्यो भनेर यो हाम्रो के हो त अर्को सिद्धान्त है। ठिक छ, सबै कुराहरू चाहिँ गर्नुभयो, अन्त्यतिर चाहिँ के गर्नुपर्छ त निगरानी त गरिहाल्नु पर्यो नि, होइन? बजेटमा त यो निगरानी पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था हुन्छ कि हुँदैन, है? होइन भने यो बिना ब्रेकको गाडी कस्तो हुन्छ, एक्सिडेन्ट हुन्छ कि हुँदैन? हो, त्यसरी नै यो निगरानी नियन्त्रण पनि एउटा के हो त ब्रेक हो। जसरी हामीलाई नै कुनै कार्य गर्नु छ, हामी अनुशासित भएर गरेनौँ भनेपछि हाम्रो लागि अनुशासन के हो त एउटा ब्रेक हो। हामीले चाहिँ एउटा बाटोमा लगेर बिस्तारै गुडाउनको लागि चाहिँ ब्रेकको अवस्थाको मूल्याङ्कन गर्ने अवस्था नियन्त्रण गर्नेको लागि हामीलाई अनुशासनले जसरी नियन्त्रण गरेको छ, हामी अनुशासित भएर आफ्नो काममा लागेको छौँ, पढाइमा लागेको छौँ, तयारीमा लागेको छौँ, हो कि नै? त्यस्तै यो बजेटलाई पनि नियन्त्रित तरिकाले र सन्तुलित तरिकाले चाहिँ प्रयोगमा लिएर आउनु छ भन्दाखेरि त्यहाँ के हुनु पर्यो भन्दाखेरि चेक एन्ड ब्यालेन्स हैन, मूल्याङ्कन, सुपरभिजन, अनुगमन गर्नु पर्यो। कुन कुन मन्त्रालयले कति कति पैसा लाग्यो, कुन कुन प्रोभिन्समा प्रदेशमा कति कति पैसा गयो, कुन कुन स्थानीय तहमा कति कति पैसा गयो, के के शीर्षकमा गयो, के के खर्चमा के के खर्च भयो, कुन कुन शीर्षकमा हुन सकेन, नहुनुको कारण के हो, यति अत्यधिक खर्च चाहिँ के भयो, कसरी भयो भन्दाखेरि यो निगरानी हुँदाखेरि के हुन जान्छ त, पारदर्शिता पनि सुनिश्चित हुन्छ र तपाईँको यो निगरानीले गर्दाखेरि बजेटको वास्तविक उद्देश्य नै प्राप्ति हुन सक्छ है। अनुशासित तरिकाले चाहिँ तपाईँको कार्य गर्न सकिन्छ, भ्रष्टाचारिताको निर्मूलीकरण हुन्छ भन्ने हिसाबले यो एउटा अर्को सिद्धान्त हुन गयो हाम्रो चेक एन्ड ब्यालेन्स, नियन्त्रण सन्तुलन गर्ने उद्देश्यको साथ चाहिँ यो हाम्रो बजेट बनाएको हुनुपर्छ। त्यस्तै वैधानिकता हुनु पर्यो, बजेट चाहिँ एउटा कानुनी प्रक्रिया अनुसार बनाएको हुनुपर्छ, कानुनी लिगल डकुमेन्ट हुनुपर्छ, अनि मात्र यो वैधानिक हुन जान्छ है। कुनै पनि कुरा जब तपाईँको कानुनी तौरमा आउँछ नि तब त्यहाँ के हुन्छ भनेपछि बाध्यकारी कुराहरू सिर्जना गर्छ, जसको लागि पनि मान्नुहोस् न हामी नै अफिसमा काम गर्नु छ, 10 देखि 5 बस्नु पर्यो, यो कानुनी बाध्यकारी कुरा छ हाम्रो लागि। यदि त्यही व्यवस्था नभइदिएको भए को बस्थ्यो र अफिसमा, कार्यालयमा कोही बस्थ्यो 10 देखि 5? बस्दै बस्दैन थियो नि हैन। हामी के हुन्थ्यो भन्दाखेरि आफ्नो काममा नगए नै हुन्थ्यो। तर के छ त, कानुनी बाध्यकारिता छ भन्दाखेरि हामी त्यहाँ गइराखेका छौँ, काम गर्छौँ। त्यस्तै यहाँ के गरिरहेछ भन्दाखेरि यो बजेट बनाउँदाखेरि पनि यसले कानुनी तौरले चाहिँ ढाकछोप यानि कानुनी हिसाबले बनाएको हुनु पर्यो र यो कानुन नै हो भनेर चाहिँ भन्न मिल्यो यसलाई। यो कानुनभन्दा बाहिर गएर कार्य गर्यो भन्दाखेरि यसको दण्ड तथा सजायको व्यवस्था पनि गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ अहिले हामी हेर्छौँ। ती कुराहरू चाहिँ हाम्रो के हुन् त सिद्धान्त। कतिवटा सिद्धान्त हेऱ्यौँ अहिलेसम्म हामीले। हेर्नुहोस् त सुस्मिताजी, कतिवटा सिद्धान्त भन्न सक्नुहुन्छ, कुन कुन छ?
हजुर सर। 11। क्ल्यारिटी, प्रोडक्टिभिटी, प्रायोरिटी, इस्टिमेसन अनि accountability, dynamics, relevance, checks and balance, के भने लिगालिटी, कतिवटा छुट्यो अझै, प्रायोरिटी पनि भने, ट्रान्सप्यारेन्सी अनि एउटा चाहिँ ट्रान्सप्यारेन्सी।
सबैजनाको शुभ होस्, जय होस्, यही कामना गर्दै म बिदा हुन्छु है त साथीहरू।